आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्सङ्ग आदिका लागि नवीन केन्द्र, यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र, प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि, यथार्थ गीता ज्ञानको भण्डार, आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर। श्री परमहंस आश्रम, जहाँबाट छर्लङ्ग देखिन्छ राजधानी काठमाडौँ, जसले उपत्यकाका तीन प्राचीन सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर मात्र होइन, काभ्रे पलाञ्चोकलाई पनि आफ्नो समीपमा राखेको छ। जहाँ प्रकृतिको उच्च संयोजन छ, चारैतिर हरियाली, डाँडाकाँडा र पूर्ण प्राकृतिक वातावरणले भरिपूर्ण छ, जो घेरिएको छ हरियो वनको बीचमा रैथाने चराचुरुङ्गी र जङ्गली जनावरहरूको वासस्थानले। केही घुम्ती, केही भिरालो, केही उकालो ओह्रालो, तर मन शान्त पार्ने यसको चिसो हावा र शान्त वातावरण जो छ सधैँ। जहाँ एउटा शान्त, सुन्दर र रमणीय प्राकृतिक सम्पदामा थपिएको छ एउटा विशाल विराट आध्यात्मिक ज्ञानको अभियान पनि छ। हो, नेपालको राजधानी काठमाडौँबाट भौगोलिक दूरीमा थोरै मात्रै टाढा भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका स्थित आशापुरी जाने मार्गमा रहेको एउटा नवीन धार्मिक तथा आध्यात्मिक ज्ञान र साधना केन्द्र हो श्री परमहंस आश्रम। एउटा असल सन्तको मनकारी भावना, जाँगर, मेहनत, सक्रियता, समर्पण र निरन्तरको लगावले कुनै पनि असम्भव कामलाई सम्भव र सपनालाई यथार्थ बनाइदिन सक्छ भन्ने जीवन्त उदाहरण हो श्री परमहंस आश्रम। प्राकृतिक रूपले सुन्दरताको अनुपम भूगोलको रूपमा रहेको पहाडको भित्तामा अडेस लागेर बनेको छ परमहंस आश्रम। यो निर्माणको अन्तिम चरणमा पुगेको छ। छिट्टै यसले पूर्णता पाउँदा यहाँ धार्मिक तथा आध्यात्मिक अध्ययन, चिन्तन र मननको अर्को स्वर्ण केन्द्र बन्ने निश्चित छ। श्री तुल्सीनन्द महाराजको निरन्तरको लगन, मेहनत, परिश्रम मात्र होइन, सम्पूर्ण समर्पणको उपज हो श्री परमहंस आश्रम। यहाँ योगा, मेडिटेसन, यथार्थ गीता अध्ययनको दुर्लभ अवसर प्राप्त हुन्छ। प्राकृतिक वातावरणमा आध्यात्मिक साधना, सत्सङ्ग र प्रवचन तथा यथार्थ गीताको सम्पूर्ण ज्ञान लिन सकिने सुविधा मात्र उपलब्ध छ श्री परमहंस आश्रममा। यथार्थ गीताको अलौकिक ज्ञान लिने पवित्र ज्ञानभूमि श्री परमहंस आश्रम डोलेश्वर महादेव मन्दिरभन्दा केही माथि आशापुरी मन्दिर नपुग्दैको बीच भागमा अवस्थित छ। धार्मिक तथा आध्यात्मिक ज्ञान साधना र खोज अनुसन्धानका लागि परमहंस आश्रम अब जो कोहीका लागि पहिलो रोजाइ र मुख्य गन्तव्य बनेको छ। मोटर बाटोबाटै सहजै पुग्न सकिने यो आश्रम भौगोलिक रूपमा राजधानी काठमाडौँबाट पनि नजिकै रहेकोले नयाँ धार्मिक पर्यटकीय गन्तव्य समेत बनेको छ। त्यसैले जो कोही एकपटक पुग्नै पर्ने आध्यात्मिक गन्तव्य अब श्री परमहंस आश्रम नै हो भन्दा अत्युक्ति नहोला। आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्सङ्ग आदिका लागि नवीन केन्द्र, यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र, प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि, यथार्थ गीता ज्ञानको भण्डार, आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर। श्री परमहंस आश्रम।